नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज म कावासोती 1 बालुवाडाडा भन्ने ठाउँमा जाँदैछु र त्यहाँको केही सुन्दर दृश्यहरू तपाईँलाई देखाउँछु। र सबैभन्दा पहिला यो बाटो चाहिँ तपाईँलाई देखाउन चाहन्छु। यो बाटो असाध्यै राम्रो पिच बनेको छ, कहीँ कतै बिग्रेको छ तैपनि जानलाई भने सहज छ। र हामीलाई गर्मीको बेलामा कहाँ जाने होला, के गर्ने होला भन्ने लाग्छ। त्यसैले पनि गर्मी छल्न चाहनुहुन्छ भने तपाईँ फ्यामिलीसहित अथवा साथीभाइहरूसँग रमाइलो गर्न चाहनुहुन्छ भने यो बाटो भएर तपाईँ चाहिँ कावासोती 1 बालुवाडाडा भन्ने ठाउँमा जान सक्नुहुन्छ र त्यहाँबाट तपाईँले तल्लो भेगमा देखिने सुन्दर दृश्यहरू जो हामी भ्यू हेर्न पनि मन पराउँछौँ भने त्यहाँबाट असाध्यै राम्रो देखिन्छ, जुन कुरा हामीले तपाईँलाई केही समय पछाडि देखाउनेछौँ। हामी चाहिँ अहिले बालुवा डाँडातर्फ अगाडि बढ्दैछौँ साथीहरू। बाटो यही हो, तपाईँहरूलाई बाटो पनि देखाउनु पर्छ भन्ने लाग्यो, त्यसैले चाहिँ थोरै यहाँको बाटोको दृश्य पनि मैले तपाईँलाई देखाउँदैछु। यहाँ चाहिँ अलि उकालो छ, अलि डरलाग्दो खतरा पनि हामीले चाहिँ देख्छौँ यो बाटो। तर आनन्दले ढुक्कसँग आउनुभयो भने बाटो चाहिँ यही हो, फेरि पिचै छ, कहीँ कतै बिग्रेको छ, तर बाटो चाहिँ राम्रो छ, सर आउन सकिन्छ। यहाँनिर नै हो अलिकति उकालो, यसपछि भने सबै बाटो राम्रो छ है साथीहरू। यो देखिएको घरहरू गाउँ बस्ती भने हात्तीखोर कावासोती 1 पर्छ र यो बाटो भएर हामी कावासोती फलफुल चोकसम्म पुग्न सक्छौँ। यसलाई हेर्नुहोस्, यहाँहरूले कति धेरै घरहरू देख्न सक्नुहुन्छ। यो कावासोती बजार हो। अब यहाँनिर भने तपाईँले एकदमै चर्चित पर्यटकीय हिसाबले धेरैले मन पराइदिने पोखरी ताल। धेरै साथीहरू हामीले बाटोमा पनि आएको भेट्यौँ। अब यहाँहरूले देख्नु भएको छ यो पछाडिपट्टि जुन देखिएको छ कावासोती 1 को बालुवाडाडा भन्ने गाउँ यही हो। र यहाँ धेरै मानिसहरू, युवा युवती भनौँ, फ्यामिलीसहित भनौँ, साथीहरू भनौँ, धेरै मानिसहरू चाहिँ गर्मीमा चिसो खानको लागि अथवा यो ठाउँमा आइसकेपछि शीतल हामीलाई त्यो महसुस हुन्छ, त्यसैले पनि आउनुहुन्छ। यहाँहरू पनि आउनु भएको छैन भने एकपटक अवश्य आउनुहोला भन्दै अब फेरि म तपाईँहरूलाई यो गाउँ नै नजिकमा गएर देखाउँछु। अहिले यहाँबाट पनि हामी अगाडि बढ्छौँ, तपाईँहरू हामीसँग सँगसँगै रहनुहोला। हिँड्दा हिँड्दा थकाइ लाग्यो साथीहरू। यो पर देखिएको भ्यू टावरमा चाहिँ पुग्छौँ हामी। यो चाहिँ भ्यू टावर जाने बाटो हो साथीहरू। अब यस्तै छ, यो अलिकति माथि पनि पर्छ, हुन त यो कावासोती 1 नै पर्छ हैन। ल साथीहरू, फाइनली हामी चाहिँ यो टावरको गेटमा आइपुगेका छौँ। अब यहाँबाट भित्र गएपछि चाहिँ अरू कुरा पनि देखाउँछु म। यहाँ चाहिँ यस्तो वाल ढुङ्गाको लगाएर बलियो मजबुत पनि बनाइएको छ। र सँगसँगै ल हेर्नुहोस्, हामी आएको बाटो हामीले चाहिँ देखाएको छौँ। यहाँबाट देखिन्छ कि देखिँदैन, यो सेतो सेतो देखिएको पिच बाटो हो। अब यहाँ तल चाहिँ यो खोला भइहाल्यो। यहाँ पुरै कावासोती बजार चाहिँ यहाँबाट देखिन्छ, असाध्यै सुन्दर राम्रो देखिन्छ। यहाँ शीतल पनि छ फेरि तलभन्दा।
2 मिटर निकालिदिनु पर्छ, 2 मिटर निकालिदिएपछि खोला आफ्नो जति लगाइहाल्छ।
यो कावासोती 1मा रहेको जलदेवी प्रावि यो स्कुल विद्यालय हो। र यहाँ सँगसँगै मैले तपाईँहरूलाई देखाउँछु सर कावासोती 1 बालुवाडाँडा हामीले भनिरहँदा सुन्दर गाउँ बस्ती भन्ने यही हो। र यहाँ धेरै मानिसहरू घुम्नको लागि, हेर्नको लागि र पर्यटकै हिसाबले यो अत्यन्तै सुन्दर ठाउँ छ। त्यसैले पनि धेरै मानिसहरू आउनुहुन्छ भनेर हामीले भनिरहेका छौँ। पर परसम्म गाउँ छ, निकै प्राकृतिक हिसाबले सुन्दर ठाउँ छ, हरियाली छ, सुन्दर छ। त्यसैले पनि धेरै टाढा टाढादेखि यो ठाउँमा अथवा कावासोती 1 बालुवाडाँडामा घुम्नको लागि आउनुहुन्छ। मेरो पृष्ठभूमिमा तपाईँहरूले यो देखिराख्नु भएको छ बालुवाडाँडा गाउँ हो। हामी यहीँसम्मको यात्रा गऱ्यौँ, यहाँको सुन्दर गाउँ बस्ती तपाईँलाई देखाउने प्रयास गऱ्यौँ। तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन पटक्कै नबिर्सिनु होला भन्दै यो गाउँ बस्ती देखाउँदै गर्दाखेरि हामी पनि केही समय त्यहाँ जान्छौँ, बस्छौँ र यहाँको चिसो मूलको पानी खान्छौँ र सँगसँगै यहाँको शीतल अथवा आनन्द पनि लिन्छौँ। र यहाँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोला भन्ने जानकारी गराउँदै अहिले यो समयबाट भने म र मलाई सहयोग गर्नुहुने प्रणिक र पुनम सँगसँगै हामी सबैजना बिदा हुन्छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। बालुवाडाँडा कावासोती 1 आउनुहोला भन्दै बिदा हुन्छु, छुट्टिन्छु। धन्यवाद, नमस्कार।